नेपालकै एउटा कन्सेप्ट हो क्या त्यो, पर्यटनको सम्बन्धी हो त्यस्तो। त्यसले गर्दा त्यो पनि भयो। अब त्यहाँनिर बाटो बन्दैछ धमाधम विष्णु बाटो अहिले त यहाँभन्दा धेरै
गरिरहनु भएको छ तपाईँहरू सब मिलेर होइन। यो चाहिँ एउटा एकदमै।
ढुङ्गा र बालुवा गिटी मात्रै थियो। अनि अब नि म पनि गएको छु, म पनि धेरै त 8-10वटा देश गएको छु, तर यो जस्तो निलो समुद्रमा गएर फोटो खिच्दा यस्तो निलो, यहाँ त्यस्तो निलो हुन्छ।
हजुर।
अझै त्यहाँ त अझै तुवालो हुन्छ कहिले कति ठाउँमा त होइन। म अब हङकङ, सिङ्गापुर, कता कता।
महानुभावहरू, यतिखेर चाहिँ हामी आरा धरानको यो पार्कमा छौँ र आज आरा धरान पार्कमा चाहिँ हाम्रो कुन्दन दाई पनि आइरहनु भएको छ। धेरै समय पछाडि हाम्रो कुन्दन दाई शमशेर पार्कतिर देखेँ, उहाँसँग म थोरै कुराकानी गर्छु। दाई नमस्कार।
नमस्ते नानी।
ओहो, आज तपाईँ धेरै समय पछाडि यहाँ आउनुभयो होइन? पहिला तपाईँहरूको यहीँ काम थियो, यतै आउनुहुन्थ्यो, के छ आज र यहाँ आउनुभयो दाई होइन?
यहाँ चाहिँ अब यहाँ हामी सुरु गरेको हुनाले आइराख्नु मनपर्छ। अनि आज चाहिँ हाम्रो यहाँ सुम्निमा पारवानको प्रोग्रामको आज यो उयो गर्ने दिन, देखाउने दिन हो,
पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन, त्यसले गर्दा आएको हो त्यसैले।
ओहो,
तर यहाँ यो ठाउँ रमाइलो, हामीले आफैले सुरु गरेको हुनाले, एक श्रम गरेको हुनाले एकदमै रमाइलो ठाउँ, रमाइलो लाग्छ।
श्रम गरेर बनाउनु भएको। र दाइ तपाईँहरू धेरै समय पछाडि आइरहँदाखेरि कतिको परिवर्तन पाउनुभयो यहाँ? के के परिवर्तन देख्नुभयो?
भने परिवर्तन त कति हो कति हो, यहाँ त खडेरी हो यो त, ढुङ्गै ढुङ्गा थियो, खडेरी थियो, केही थिएन ठाउँ है, ढुङ्गा र बालुवा गिटी मात्रै थियो। अनि अब जो हाम्रो मेयर साहबको चाहना र बल, आत्मबलले यहाँसम्म पुग्यो।
जनताहरूले साथ सपोर्ट।
साथ होइन, साथ सपोर्ट त सबै हुन्छ, तर चाहना त मान्छेले उ गर्नु सक्नु पऱ्यो, के भन्छ त्यसलाई, मन गर्नु सक्नु पऱ्यो क्या। अब अरूले पनि सोचेको थियो होला, तर उहाँले चाहिँ निडर के एकदमै आत्मादेखि गरेको हुनाले पुग्दो रहेछ है, भयो अहिले। अब बिचमै छोडिदिनु भयो त पुग्दैन थियो होला होइन। तर उहाँ चाहिँ मलाई यस्तो अहिले चाहिँ त्यस्तो लाग्दैछ क्या धेरै कुरा।
त्यही त, अब तपाईँ त धरानमै हुनुहुन्थ्यो पहिलादेखि, धेरै अगाडिदेखि धरान बसिरहेको होइन?
हजुर हजुर,
र पहिलाको हाम्रो जुन जनप्रतिनिधिहरूले चाहिँ यस्तो कामहरू गर्नु त काम त केही गरेको हो, तर अलिकति यो बृहत रूपमा होइन, यो श्रमको कल्चर चाहिँ ल्याउनु भएन किन? यो विषयमा उहाँलाई ज्ञान नभएर हो कि के हो दाइ?
यस्तो हो, अब समय अनुसार आउँछ क्या, समय दिन अनुसार आउँदो रहेछ।
हजुर
त्यो बेला त्यस्तै दिन थियो, यो बेला यही दिन थियो। अब मान्छेले समयले खोज्यो क्या, यो चाहिँ समयले खोज्यो। र उहाँले पनि त 7-8 वर्ष अगाडिदेखि खोजेको हो नि त, तर त्यतिखेर दिनै परेन होला क्या, दिनै संयोगवश।
हजुर हजुर। हो, दिँदैन। हो
अब हामी पनि उहाँलाई राम्रोसँग चिन्दैन थियौँ, हामीले उहाँहरू बोल्दाखेरि चित्त के हो यो भन्थ्यौँ।
हो, त्यो तपाईँहरूले त्यसो भन्नुहुन्थ्यो।
अनि हो त नि, 7-8 वर्ष अगाडिदेखि
देख्नु चाहिँ कतिखेरदेखि देख्नुभएको उहाँ हाम्रो मेयर साहबलाई? 7-8 वर्ष अगाडिदेखि नै अभियान, जुन अभियान चलाइहिँड्नुहुन्थ्यो त्यतिखेरदेखि नै।
त्यतिखेर देखेको।
ओहो,
तर अब हामीलाई त्यस्तो अब
किन वास्ता गर्नु भएन दाइ तपाईँहरूले धरानको विकासका लागि? धरानको विकास त उहाँले गर्नु के अरे चाहेको हो होइन, तर तपाईँहरूले उहाँको कुरा नसुनिदिनु भयो कि बिजी व्यस्त भएर?
अनि त्यति बेला संजोग नपत्याएको हामीले, त्यसो भन्नुपर्छ सिधा कुरा।
हजुर, नपत्याएको। ए हे, हजुर हजुर।
अब त्यो बाङ्गोटीमा कुरा गर्नु त आउँदैन है।
ओहो,
हामीले त्यो बेला अब हामीले नपत्याएको उहाँलाई, अब मनको कुरा पनि नबुझेको। अब अहिले चाहिँ के हो भने अब स्थिति पनि खराब हुँदै गयो, देशमा के गर्नुपर्छ कसो भने उहाँले बुझाउँदै ल्याउनु भयो।
हजुर।
अनि
भनेपछि के कारणले चाहिँ पत्याउनु सक्नु भएन मेयर साहबलाई त्यतिखेर?
है अब त्यतिखेर के हो के नि अब हो रहेछ के कारणले त्यो थाहै भएन।
हजुर। ओहो,
अब उहाँहरू फुत्त निक्लिनु भयो, ए कराउनुहुन्थ्यो, यताउता कुद्नुहुन्थ्यो, समयले साथ नदिएको हो।
हजुर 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 हजुर। ओहो,
अब अहिले चाहिँ अब स्थिति अहिले चाहिँ अब साथ पनि दिँदै आयो, पार्टीहरू पनि मान्छेहरू चेन्ज हुँदै आयो, उहाँहरूले पनि राम्रो गर्नु सक्नु भएन, त्यस्तो भएन।
त्यहाँ पानी गएर सबै धस्केछ। र दाइ होइन, कहिलेदेखि चाहिँ विश्वास गर्नु थाल्नुभयो हाम्रो मेयर साहबलाई?
त्यही हो।
उहाँ जुन चुनाव जितिसकेपछि कि कहिलेदेखि?
चुनाव जितिसकेपछि, चुनाव जितेर पनि थाहा भएन मलाई, उहाँले यति भोटले जित्नुहुन्छ भनेर थाहा थिएन क्या मलाई, यत्रो भोटले जित्नुहुन्छ पत्याएको पनि थिइनँ मैले।
हजुर हजुर हजुर, पत्याउनु भएको थिएन।
अनि जब त्यो जितिसकेपछि हामी चाहिँ म पनि श्रममा अलिकति काम चाहिँ गर्नुपर्छ भन्ने खालको पहिलादेखिकै मान्छे हो, काम गर्नुपर्छ, खन्नुपर्छ, जोत्नुपर्छ, हिँड्नुपर्छ भन्ने मान्छे हो क्या म। अनि उहाँले पक्वा लानुभयो। जब पक्वा गइयो, पक्वाको जाँदा जाँदै त्यहीँदेखि गयो, सुरुदेखि नै हो उहाँसँग, पक्वादेखि हो, तर उहाँहरूको भोट अगाडिदेखि चाहिँ होइन म।
ए, पक्वादेखि जोडिनु भयो तपाईँ। ओहो, र दाइ अहिले जुन धरानमा होइन मेयरहरूका सम्पर्कज्यू आइसके पछाडि तीव्र रूपमा श्रम अभियान चलिरहेछ, अब भनौँ न संरचनाहरू पनि धेरै बनिरहेछ होइन। अबको 2 वर्ष त यत्तिकै गयो, अब 3 वर्षमा चाहिँ अब कस कस्ता योजनाहरू बनाउनु भएको छ र कस्तो कस्तो हुन्छ 3 वर्ष पछाडि धरान कस्तो हुन्छ?
अब हाम्रो भनाइ चाहिँ के छ भने अब हामीले जे जति गर्ने गर्ने अब अरूतिर गरौँ भनेर हामीले उहाँलाई सल्लाह चाहिँ दिइरहेको छौँ।
हजुर,
जस्तो बाटो होइन, बाटो यस्तो अब स्कुलतिर भन्ने सल्लाह दिएको छौँ।
बाटो,
अब उहाँले के गर्नुहुन्छ होइन, चेन्ज त चेन्ज आउँछ होला, गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ
त्यही त कतिपय मान्छेले भन्छ नि यो संस्कृति पार्क मात्रै पार्क होइन, धरानमा 20वटा वडा छ, 20 वडाहरूमा चाहिँ मेयर साहबले ध्यान दिनु पर्यो भन्ने कुराहरू पनि आउँछ नि त।
होइन। अब यस्तो छ नि त, 20वटा वार्डमा ध्यान नदिएको भए सुम्निङा पारवाङ कसरी बन्थ्यो? 20 नम्बर वार्डमा पार्क, सुम्निङा पारवाङ भनेको पार्कभन्दा ठुलो हो नि त्यो त।
पार्कहरू ठुलो हो।
त्यो त एउटा नेपालकै एउटा कन्सेप्ट हो क्या, त्यो पर्यटनको सम्बन्धी हो त्यस्तो। त्यसले गर्दा त्यो पनि भयो। अब त्यहाँनिर बाटो बन्दैछ धमाधम 20 नम्बर वार्ड चाहिँ। अहिले त यहाँभन्दा धेरै मान्छेलाई थाहा छैन, यहाँभन्दा धेरै चाहिँ गाउँतिर बाटो बन्दैछ।
ओहो, भनेपछि सहर एरिया भन्दाखेरि गाउँ एरियातिर फोकस गर्नु भएको छ मेयर साहबले।
गाउँहरू अब गर्नुपर्ने गाउँ हेऱ्यो भने त सहर त अटोमेटिक बनिहाल्छ नि। अब त्यो नदेखेको मात्रै हो, नदेखेको।
हजुर।
अब जस्तो अब हामीसँग डोजर छ, नमस्ते, हामीसँग डोजर छ है, अनि केही चाहियो भने हुर्र गरेर बनाइदिइहाल्छ। तपाईँ पहिला हो भने त्यहाँनिर नाप्नु पऱ्यो, त्यसलाई प्रोग्राम गर्नु पऱ्यो, इन्जिनियर लानु पऱ्यो होइन, अनि त्यो लगेर बनाउनु पर्थ्यो, कति टाइम लाग्थ्यो। अहिले त थाहै पाउँदैन, डोजर लगाएर बाटो बनाइसकेको हुन्छ।
भनेपछि अब मेयरहरूको साम्पाङज्यू आइसकेपछि चाहिँ नगरपालिकाको होइन, नगरपालिकाले अब डोजर किन्यो, त्यसपछि टिफर किन्यो होइन, हो, धेरै प्रगति भएको देख्नु भएको छ।
टिप्पर किन्यो, रोलर किन्यो, त्यो त धेरै प्रोग्राम भएको छ, धेरै प्रगति भएको छ। तर यस्तो हो, धेरै प्रगति भएको छ।
हजुर।
अब भन्नु नआउने, अब त्यही त पार्टीहरूलाई चाहिँ अब त्यो मन पर्दैन रहेछ क्या।
ओहो, तपाईँ पनि कुनै दिन पार्टीमै हुनुहुन्थ्यो, अहिले पनि पार्टीमै हुनुहुन्छ होला, किन पार्टीको यति धेरै तपाईँले?
अब पार्टी होइन, मैले पार्टी त गरेको, पार्टीको प्रविधिलाई चाहिँ गरेको क्या।
हजुर। ओहो, पार्टीको प्रवृत्तिलाई।
मेरो पार्टी मेरो साथीहरू छ त, सबै कुरा छ, तर सिस्टम क्या सिस्टम, अब त्यही सिस्टम थियो।
हजुर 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 हजुर।
अब यति बेला नयाँ सिस्टम, अब उहाँ आउनुभयो, अब त्यही त चिनिएन भनेको। अब उहाँ आउनुभयो, उहाँले नयाँ पायो गर्नुभयो। अब यो श्रम भन्छ, श्रम के हो, मान्छे खन्नु जोत्नु मात्रै हो, केही होइन भन्थ्यो। तर अहिले हेर्दा वर्ल्डमा उहाँको नाम छ क्या, वर्ल्डमा सानो चिजले श्रम गर्दाखेरि यस्तो हुँदो रहेछ भने अहिले हुनु पनि हो।
एउटा सानो चिजले। ओहो, हो,
यही चिज तिमीले एक वर्ष हेर्दा यहाँ कस्तो थियो, अब अहिले आएर मान्छे हेऱ्यो भने चिन्दैन क्या, चिन्दैन
त्यही त, हो चिन्दैन। र अहिले तपाईँ हरेक अभियानमा हरेक उसमा चाहिँ जोडिरहनु भएको छ, जहाँ पनि पुग्नुहुन्छ होइन, तपाईँको एउटा भनौँ न धेरै ऊर्जा छ तपाईँमा होइन, धेरै हो।
होइन। यस्तो सबैमा सबै मान्छे नै हुनुपर्छ क्या, त्यही मान्छेमा ऊर्जा नभएर चाहिँ अब म चाहिँ के छ भने अब हाम्रो पाको पनि भयो, अब पाको त भन्नु मन लाग्दैन, तर तिमीले सोचेर पाको भन्नु, जति गऱ्यो त्यति हाम्रो ऊर्जा बढ्छ क्या।
हजुर हजुर। हजुर हजुर हजुर।
अब यो मेयर साहबको चाहिँ ऊर्जा भयो क्या मलाई, काहीँ न काहीँ त म जानु पर्थ्यो,
ओहो, यस मेयर साहबको ऊर्जाले तपाईँलाई तान्यो।
तान्यो, अनि ऊर्जा तानेपछि राम्रो पनि काम हो फेरि होइन।
ओहो, हजुर
अब म अरूतिर जानु पर्थ्यो, यसो गरेर बस्नु पर्थ्यो, अनि काहीँ गएर यसो बस्दाखेरि बियर खानु थाकिन्थ्यो, बियर खानु पर्थ्यो होइन।
हजुर हजुर।
त्यो बिस्तार खानु नराम्रो होइन, राम्रै हो, तर
राम्रो हो, तर ठिक हो, लिमिटमा, जे पनि लिमिटमा गर्नु अरे। हो हो, हजुर।
मिलीमा अब अहिले यहाँ अब साथीभाइ भेट्यो, तिमी भेट्यौँ, सबै भेट्यो, साथीभाइ जोडियो, राम्रो छ क्या। यो सोच्दाखेरि के हो माटो भन्छ, तर माटो श्रम भनेको चाहिँ सबैलाई जोड्ने हो क्या, सबै हो।
हो, सबैलाई जोड्ने, यहाँको मात्रै नभएर देश विदेशलाई पनि जोडिरहनु भएको छ।
दाजुभाइ, अब विदेशतिर त झन् कति मनाउँछ, दाजुभाइ, नाता गोता परिवार, जात भन्दैन यहाँ, धर्म भन्दैन।
हजुर।
अब यहाँ को आएको छ ल भने त यहाँ को छ, सबै एकै खालको छ, राई, लिम्बू, छेत्री, बाहुन, म नेवार परेँ होइन।
भनेपछि यहाँ राई, लिम्बू, छेत्री, बाहुन, हो हजुर।
अनि अब यहाँ अलिअलि चाहिँ हाम्रो साथीभाइले जातीय कुरा गर्छ, त्यो जातीय होइन, कोही छैन यहाँ जातको भातको
कतिपय मान्छेले नि जातीय सद्भाव भड्कायो मेयर साहबले भन्नुहुन्छ नि त नि,
होइन। त्यो सबै त यो सबै गलत हो, त्यो उहाँहरूको सोचाइ गलत हो, भनाइ गलत हो।
गलत हो।
म पनि त नेवार हो, खै त म मिलिरहेको छु त, राम्रै छ त, म खुलस्त छ त, सँगै हिँड्छु, सँगै डुल्छु।
देखिरहनु भएको छ,
यहाँ हेर्नु त, यहाँ आइकन मलाई त आनन्द फ्रेस हुन्छ। अब सबै कुरा नै भुल्छु क्या म, आउँदा गफ गर्छु, भेटघाट हुन्छ, को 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 धनी को गरिब कोही मतलब छैन यहाँ।
मतलब छैन।
एक छाक एक सोक एक भोग, आनन्द छ।
एक हो, आखिरी मरेर जाने हो होइन, सबैसँग मिलेर जान।
के छ र होइन, म भोलि मरेर जाने हो, अब कतिजना मरेर जान्छ भोलि के लानु, लानु केही छैन। तर यो त बस्छ नि त, यो त हामीले भनेको बस्छ नि त, यो नाम बस्छ यहाँ हेर यहाँ यस्तो छ दाताहरू, अब सहयोग पनि खुसी छ।
सहयोगदाताहरूले यसरी दिइरहनु भएको छ होइन? ओहो।
सहयोगदाता त लाइनमा छ, अहिले भात खाने दिने लाइनमा छ, खाना खुवाउने लाइन छ।
ओहो। खाना खुवाउने ओहो
अब हाम्रो मेयर हेर, यस्तो यस्तो मेयर पाइन्छ, ल हेर यस्तो मेयर पाइन्छ।
माथि ढुङ्गामा होइन?
अनि ढुक्क छ, के छ जिन्दगीमा। उहाँले भाषण गर्ने भने भाषण गर्नुहुन्छ, काठमाडौँमा थर्काएर आउनुभयो।
ओहो, भनेपछि जता पनि किन दाइ यो मेरो हर्क साम्पाङको चाहिँ जहाँ गयो त्यहीँ तहल्का मचिन्छ नि, कि मेयर साहबमा एउटा के छ शक्ति, के छ त्यस्तो शक्ति?
यसपालि होइन, उहाँ चाहिँ एउटा नेता होइन, उहाँ चाहिँ आत्मा के भन्छ त्यो प्रवक्ता हुन्छ नि, भित्रदेखि नै पावर छ जस्तो छ क्या शक्ति।
हजुर। शक्ति छ जस्तो होइन? लु हेर्नु ढुङ्गामा पल्टिरहनु भएको छ।
अब अरू भएदेखि त्यस्तो कहाँ हुन्छ भनेर कुन होटलमा हुन्थ्यो, कुन थ्री स्टार हुन्थ्यो, कहाँ के गफ भएर।
ओहो ओहो। त्यही त, अब प्रेस मिटहरू जुन कार्यक्रममा हामी होटेलमा केमा गर्थ्यौँ, अघि पनि नानासँग मैले भने कुरा गरेँ, किनभने अहिले भनेको जङ्गलमा आउनु भएको छ, घरिघरि मेयर साहबले जङ्गली मेयर पनि भन्छ, त्यस कारण जङ्गलमा आउनु भएको होइन नि।
अनि होइन नि त्यो जग्गा, यो त अब स्थिति परिस्थिति अनुसार जहाँ पनि आउनुभयो नि त।
हजुर हजुर।
हामी पनि त खै अहिले यहीँ छौँ त, जङ्गलमा छौँ, अहिले उहाँ पुग्छौँ। त्यही त, यस्तो मेयर पाइँदैन कि संजोगले पाएको मेयर हो।
त्यही तपाईँहरूले यसो भनिरहँदाखेरि त कतिपयले जङ्गली मेयर, ढुङ्गे मेयर, के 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 भनिरहेको हुन्छ नि त, मेयर साहबलाई गाली गरिरहेको हुन्छ नि त नि।
अनि होइन, अब यस्तो नि त, उहाँ बुद्धि अनुसार गाली गर्छ क्या, मान्छेको बुद्धि अनुसार गाली गर्छ, त्यसलाई भन्नु हुँदैन।
हजुर।
उहाँहरू पनि पछि गएर मान्नुहुन्छ, किनभने उहाँले छोड्नुहुन्न नि त काम
ओहो। भनेपछि मेयर साहबले भन्नुहुन्छ मलाई चिन्नु 10 वर्ष लाग्छ भन्नुहुन्छ, मेयर साहबले चिन्नु 10, अब अरूलाई पनि केही समय लाग्ने हो दाइ?
लाग्छ भने उहाँले पनि लाग्छ, किनभने उहाँ पनि मान्छे हो नि त।
लाग्छ है?
उहाँ मान्छे हो भने उहाँले सम्झिनुपर्छ, भोलि परिवर्तन आउँछ नि त, किनभने उहाँ परिवर्तन हुन्छ।
हजुर।
अब उहाँले त नाटक गरेको होइन नि त, उहाँले नाटक गरेको भए त, उहाँले यसरी नाटक गरेको भए त अर्को दिन नाटक हुन्थ्यो, उहाँ नाटक गर्नुहुन्न, अनि भोलि मान्छेले चिन्छ क्या उहाँलाई।
ओहो। भनेपछि किन यति धेरै अब अरू ठाउँमा पनि छ, अरू ठाउँमा श्रम त गर्नु सकिन्छ होइन?
हजुर,
अहिले छिमेकी के अरे नगरहरूले पनि श्रम गरिरहेछ, माङ्सेबुङतिर यता बरा नगरपालिकातिर होइन भइरहेछ। भनेपछि यो श्रम चाहिँ देशैभर हुन्छ कि हुँदैन? तपाईँहरूले गराउन सक्नु सक्छ हुँदैन?
होइन यो देशैभर होइन, यो वर्ल्डमा नै।
हजुर, वर्ल्डमै।
किनभने अब एउटा कुरा के छ भने हाम्रो नेपाल भनेको पहिला के भन्छ आकाश होइन, जुन आकाश छ होइन, त्यो पछि हिमाल छ हाइटमा हेर्दा क्या।
हजुर। आकाश हाइटमा हो।
अनि त्यो हिमालपछि कहाँ छ त भन्दा नेपाल हो। अनि नेपाल भनेको कस्तो भने
भनेपछि नेपाल भनेको शिर।
शिर।
ओहो।
अनि अब त्यो चाहिँ बुझेको छैन, अहिले बल्ल हाम्रो मान्छेले बुझ्दैछ यो शिर हो। अनि यो शिर भनेको हामीले बुझ्दाखेरि चाहिँ यो शिर भनेको त शिरै हो नि, त्यो कसैले भन्नु बनाउनु पर्ने नै होइन, त्यो त हाम्रै मान्छेले नजान्दाको मात्रै बिग्रेको क्या यो शिरलाई। अब यही चिजलाई यो के थियो र, शिर जङ्गल थियो, यो बनाएँ मैले होइन,
पहिला जङ्गल थियो होइन? ओहो। तपाईँ पनि धरानीवासी हुँदाखेरि यो नबनाउँदाखेरि यहाँसम्म चाहिँ आउनु भएको थियो कि थिएन?
यहाँ आएको थिएँ म, यो यताबाट धम्किँदा हिँडेको, यो त खडेरी हो नि, ढुङ्गा माटो गिटी हो, जस्तो अहिले जस्तो बनमारा गाडीको ढुङ्गा छ त्यस्तै हो।
कस्तो छ त दाइ यो? खडेरी, ढुङ्गा माटो, बनमारा घारी। ओहो हजुर। ओहो। अहिले यो ठाउँलाई स्वर्गको एउटा सुन्दर ठाउँ, स्वर्गको होइन जस्तै मानिरहेछन् र देश विदेशबाट, हाम्रो धरानबाट, धरान बाहिरबाट मात्रै नभएर दार्जिलिङ, सिक्किम र विभिन्न ठाउँबाट हेरिरहनु भएको छ।
अहिले ठाउँै जहाँबाट आयो भने नि म पनि गएको छु, म पनि धेरै त 8-10वटा देश गएको छु, तर यो जस्तो निलो समुद्रमा गएर फोटो खिच्दा यस्तो निलो, यहाँ त्यस्तो निलो हुन्छ, अझै त्यहाँ त अझै तुवालो हुन्छ कहिले कति ठाउँमा त होइन।
हजुर हजुर।
म अब हङकङ, सिङ्गापुर, कता कता, थाइल्यान्ड, मोरिसस, कति 8-10वटा देश घुमेँ होइन। तर यो जस्तो त्यहाँ समुद्र हुन्छ, रुख पनि यस्तो रुख हुँदैन, सानो सानो हुन्छ, अनि यो जस्तो ठाउँै हुँदैन।
ए
अब कति हाइट होला भन्यो भने यो त हाम्रै हाइटमा रहेछ।
ठाउँै हुँदैन। त्यही त, कतिपय मान्छेहरूले कति देश विदेशमा हुनुहुन्छ, तर पनि देश विदेशबाट कति राम्रो राम्रो पार्कहरू, सुन्दर सुन्दर पार्कहरू हेरेर आउँदा पनि ए यो पार्कलाई नै मन पराउँछन्, किन मन पराएको होला दाइ?
यो चाहिँ नेचुरल भन्छ क्या, अर्ग्यानिक पार्क हो।
हजुर, नेचुरल। ओहो।
त्यही त भने यो ठाउँ चाहिँ के हो भने नि बनाएको होइन क्या, यो पहिलेदेखिमै बनेको प्राकृतिक हो।
हजुर। प्राकृतिक। ओहो, प्राकृतिक।
अब मान्छेले बुझेको छैन क्या, यो मान्छेले बनाएको होइन, प्राकृतिक हो, त्यसले गर्दा यस्तो भयो क्या।
हजुर। सक्यो? ओहो ओहो।
सकिएको छैन, बोल्दैछु।
र हामी होइन यति धेरै धरानलाई जुन सहयोगदाताहरूले पनि यति धेरै आँखा चिम्लेर विश्वास किन गरेको दाइ? यो सम्पूर्ण संरचनाहरूबाट तपाईँहरूले यो के अरे कोकाको खानेपानीदेखि लिएर यहाँ पनि विभिन्न ट्याङ्कीहरू बन्यो, विभिन्न पार्कहरू बन्यो, अहिले यो दाता तपाईँ बसेको यो फलैचा दाताले नै दिएको, किन यति धेरै सहयोग गर्नुको कारण र विश्वास गर्नुको कारण धरानलाई चाहिँ किन जस्तो लाग्छ दाइ?
यस्तो अब भन्दा के हुन्छ, यो भन्दा चाहिँ एउटा नेतै नै हो जस्तो लाग्यो क्या। जो चाहिँ मान्छे नेता प्रमा के हुन्छ, अब यो चाहिँ हाम्रै मेयर साहबलाई जान्छ क्या।
यता हाम्रो मेयर साहबलाई।
माथि देखाऊ, मेयर साहबलाई नै जान्छ सबै कुरा।
ओहो हजुर।
उहाँ उहाँकै थ्रोबाट यो सबै भएको।
हो, भनेपछि जुन एउटा स्थानीय जनप्रतिनिधिजीले एक पैसा भ्रष्टाचारी नगरिकन, एक पैसा नठगिकन, नखाइकन चाहिँ विकास गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो दाइ।
उहाँ नभएको भए त कहाँ हुन्थ्यो? आस्था नखाइकन हो, आस्था हो, उहाँपट्टि त आस्था हो। उहाँले चाहिँ यसरी नगरिदिएको भए, नबोलिदिएको, नभनिदिएको भए यहाँ कहाँ हुन्थ्यो? अहिले उहाँले गरिदिएको हुनाले अब हेर्नु, आएको आएकै छ पैसा, दिएको दिएकै छ, कति आउँछ म दिन्छु भनेपछि स्वीकार भइरहेको छ। त्यो सब उहाँको आस्था हो र मान्नुपर्छ,
त्यही त, यति धेरै जनतालाई विश्वास गर्दा रहेछन् होइन, पहिलाको जनप्रतिनिधिजीले पनि काम गरेको भए त विश्वास गर्ने रहेछन् नि त होइन।
दिन्थ्यो नि। रहेछ।
ओहो,
अब यहाँ अहिले यति सबै धन लगभग 10,000 करोड आइसक्यो होला। यो सबै उहाँको विश्वास त आएको त, अरूको विश्वासले आएको होइन नि। अरूले त्यही त मान्छे उल्टो उल्टो के पैसा आयो यो आयो भन्छ, अब खोजिरहेको छ होइन।
खोजी पनि रहेछ नि दाइ यहाँको पैसाहरू। हजुर।
राम्रो नगरेको कसरी दिन्छ? राम्रो गरेर दिएको हो नि त। जस्तो उहाँ भाइहरू हेर्नु त, बहिनी हेर्नु त, अहिले उहाँको थ्रोबाट त उहाँहरू आउनुभएको होइन, सबै त्यहाँ बेला
ओहो, एकदमै हो। भनेपछि जुन मेयर हर्क साम्पाङले गरेर देश विदेशमा रहेको नेपाली भाषी केटाकेटी, बुढो बुढा बुढा बढी, युवा युवती सबलाई एकजुट पार्नु भएको छ
हो। त्यो पक्का हो, एक मत हो, एक मत तिम्रो भनाइ भने एक मत हो।
है। ओहो,
उहाँले उहाँ नभएको भए एक मतै हुँदैन थियो।
नमस्कार।
नमस्ते।
हजुरलाई मैले युट्युबबाट चिनेकै।
ए, उहाँलाई भनेपछि युट्युबबाट चिन्नुभयो।
हो,
के नाम हजुरको?
ओहो,
एकदम खुसी लाग्छ तपाईँहरूको टिमले देखेर एकदम।
हो हजुर, कहाँदेखि आउनुभयो बुवा हजुर चाहिँ?
म काठमाडौँदेखि,
ओहो, काठमाडौँदेखि थोरै भनेपछि तपाईँ काठमाडौँबाट आउनुभयो।
काठमाडौँबाट।
ओहो, हजुरको नाम चाहिँ?
मेरो सन्तोष राई हो।
सन्तोष राई। भनेपछि उहाँ दाइ तपाईँलाई युट्युबबाट हेरेर चिनेको भन्नुभयो, कस्तो लाग्यो?
हेरेर चिनेको उहाँहरूको काम हो।
उहाँ हेर्नु त काठमाडौँ कहाँ नचिनेको नचिनेको मान्छे, बिग फ्रेन्ड।
म त एकदम बिग फ्रेन्ड हो उहाँहरूको।
ओहो दाइ कस्तो लाग्यो?
एकदम खुसी लाग्यो।
ओहो, त्यही त नि, अब नचिनेको यहाँ गफ गर्दै गर्दाखेरि यसरी।
मैले अघि भन्दैछु त, यो चिनाउने उहाँ नभए उहाँको म उहाँको हर्क साम्पाङको त फ्रेन्ड चाहिँ होइन, कामको चाहिँ फ्रेन्ड हो क्या।
ओहो हजुर, फ्रेन्ड हो। हो
जे होस्, मेरो अनुरोध के छ
त्यो कामले मलाई,
हजुर हजुर हजुर,
भने तपाईँहरू जस्ता एकदम पत्रकारदेखि लिएर हरेकले उहाँ जस्ता मान्छेलाई साथ दिएर मात्रै हाम्रो देश बन्छ, नत्र बन्दैन। हेर्नुहोस्,
बन्दैन। ओहो
मैले भने पनि त्यही हो।
पार्टीले नै हामी अहिले के भन्नु अब है, साह्रै दुःख लाग्दो छ।
के भन्नु भन्ने छैन,
ओहो
म सम्झिन्छु होइन, दुनियाँभर चाहिँ हामी एउटा भिखारी जस्तो
हजुर,
बनाइसक्यो
मान्छेको एउटा इज्जत पनि गर्दैन हो हामीलाई।
छैन। अब यो ठाउँ भन्नु न, अहिले संसारको सबैभन्दा हाइटमा भएको छ देशहरू
ओहो
हामीसँग सब थोक छ, तर हामीलाई के छ भने
सब छ, हामीले बिगार्यौँ।
हजुर,
घोडालाई त्यो भाइजर लगाउँछ नि, त्यस्तो भएको छौँ। विदेशको सपना देखाउँछ, अनि त्यहाँदेखि अब त्यो एजेन्ट सेजेन्ट पनि सबै उनीहरूबाटै सञ्चालित छ।
ओहो हजुर हजुर।
उनीहरू संसारमा सबै उनीहरू हुन्छ नि, लास्टमा गरेको र मुख चाहिँ एउटै हो क्या।
ओहो, भनेपछि बुवा होइन, मैले मेरो पनि भर्खर अस्ति भर्खरै काठमाडौँ गएर आउनुभयो।
अनि
तपाईँ काठमाडौँ घुम्नको लागि आउनुभयो कि यहाँ केही काम परेर आउनुभएको?
म यहाँनिर थोडा अब यो सुन्नीमा पारुवाङको लागि चाहिँ मेरो आफ्नो व्यक्तिगत केही सहयोगको लागि आएको
हजुर। ए हजुर, सुम्निया पाराङको लागि।
म।
ओहो
अनि यस्तो क्या, मैले एउटा भने सुम्निमा पारमा भनेको चाहिँ यो मेरो साथमा केही न केही छ क्या।
हजुर।
यो
सुम्निमा पारमा त्यो थियो हेर्नु चाहिँ, तर लुकिएको थियो क्या।
होइन, यो के भने होइन, सुन्नीमा पारुवाङ जस्तै शिव पार्वती एउटा के भने ऊ त सबको मालिक हो।
हजुर।
हामीले होइन सब संसारको चाहिँ एउटा हामी कसरी सृष्टिमा चाहिँ विभिन्न किसिमले हामी त्यो
सबैको हो नि,
हजुर हजुर,
भनौँ त्यसलाई व्याख्या गरिएको छ, तर त्यो
आउनु आउनु आउनु, टाइम भएको हुन आँट्यो, आउनु।
सत्य कुरो चाहिँ भगवान् एउटै हो,
हजुर।
भगवान् एउटै हो, नाम भन्ने मात्रै हो।
एउटै हो।
तर पनि यो के यो त्यो चाहिँ थियो रहेछ कि, तर अब यो उहाँले चाहिँ खोल्नुभयो क्या, उहाँले देखाइदिनु भयो एउटा सुम्ने पारमा थियो रहेछ नि त।
ए आउनु न, आउनु आउनु, हुनु आँटेको छ, भ्याउँछ भ्याउँछ, आउनु। ओहो ओहो,
हाम्रो के परि हाम्रो के भन्छ त्यसलाई,
अब
भगवान् भगवान् पुर्खा।
भगवान् होइन पुर्खा
पुर्खा
ओहो।
थियो रहेछ नि त। त्यो तर त्यो चाहिँ थिएन क्या, छोपेको थियो, तर उहाँले खोल्नुभयो। अनि अब यो जातको कुरा गर्दा जातकै कुरै होइन अब यो न यो सुम्निमा पारमा आएपछि
जातिको त कुरै होइन नि,
त्यही त, यो बनाइराख्दाखेरि कतिपयले राई हो, राईको राई जातिको प्रतिमा बनायो भन्नुहुन्छ।
होइन नि, सबको मालिक हो
बुवा तपाईँको चाहिँ के छ?
सबको मालिक
सबको मालिक हो।
भगवान् भनेको एउटै हो।
ओहो।
तर हामीले त्यही जस्तै होइन, जति डोरी बाटे पनि गाँठो एउटै भने चाहिँ हाम्रो विभिन्न होइन किसिमले त्यसलाई व्याख्या गरिएको र मानेको मात्रै हो।
होइन, त्यो मान्छेको सब भोगाइ मात्रै फरक हो, अरू सबै एउटा।
तर जस्तै
जस्तो काठमाडौँमा पशुपतिनाथ छ भने जो पनि जान्छ त, बुद्ध उहाँ बुद्ध छ त्यहाँ पनि जो पनि जान्छ।
सब जान्छ, सब जान्छ।
यो अब यहाँ पनि आएपछि यो पनि एउटा ठाउँै हो नि त, त्यो चिनाउने उहाँले चिनाइदिनु भयो, जोड दिनुभयो,
सबलाई सबको आँखा देखाइदिनु भयो एउटा
ओहो।
एउटा एक जोड बनाइदिएको क्या।
होइन।
र पूर्वमा यतिको ठाउँ छैन क्या फेरि।
हो
तपाईँ हेर्नुहोस् पोखरामा यसो हेर्नु त्यो हिमाल देखिन्छ नि, तपाईँ धरानबाट जहाँबाट पनि यसो फर्केर हेर्नुहोस् त्यो देखिन्छ।
र हाम्रो मामासँग जोडेँ यहाँ। तपाईँ काठमाडौँदेखि आउनुभयो होइन, मेयर साहबले अहिले पहिला भिडियोमा मात्रै देख्नुभयो कि प्रत्यक्ष भेट्नु भएको थियो?
होइन, मैले भिडियो मात्रै हेरेको।
भिडियो आज प्रत्यक्ष भेट्नुभयो, कस्तो लाग्यो उहाँलाई?
सबै उहाँ हाम्रो दत्तजीहरू सबै होइन।
हजुर, हो हो हो, हजुर
म तपाईँहरू कति पत्रकारहरू पनि मैले उहीँ युट्युबबाट हेर्छु होइन।
हजुर हजुर हजुर। र प्रत्यक्ष हेर्दाखेरि यहाँको हजुर
जसले चाहिँ नराम्रो काम गर्छ तर म यति रिस उठ्छ त्यो सम्बन्धी होइन।
हजुर हजुर।
हो
र मामा होइन, तपाईँ त्यहाँ त्यत्रो टाढोदेखि आउनुभयो यहाँ होइन, यहाँ जुन दत्त मामाहरू, दाईहरू, मेयर साहबहरू होइन, जुन सबैलाई एउटा सिम्पल ठाउँमा, एउटा प्राकृतिक ठाउँमा देख्नुभयो होइन, कस्तो लाग्यो उहाँ?
एकदम
मेरो एउटा फ्यामिलीसँग जोडेको जस्तो फिल भयो कि होइन? म त्यस्तो फिल हुन्छ नि कसै कसैलाई, कस्तो तपाईँलाई चाहिँ कस्तो फिल भयो?
म त अब जस्तै एउटा के भने हामी नेपाली भएपछि सबै एउटा फ्यामिली नै हो हुनु चाहिँ, तर पनि जुन यो काम अहिले उहाँहरूले गरिरहनु भएको छ तपाईँहरू सब मिलेर होइन, यो चाहिँ एउटा एकदमै प्रशंसनीय काम हो यो होइन।
हजुर।
उदाहरण
एकदम
एकदमै राम्रो, खुसी छु यसबाट चाहिँ, मलाई खुसी लाग्छ
खुसी हुनुहुन्छ,
आउनु नि तपाईँ यो सुन्ने पारो हुन्छ।
होइन। म जानु पऱ्यो कि ऊ चाहिँ ट्याक्सी राखिरहेको छु।
तपाईँ बिजी हुनुहुन्छ होला मामा। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
ए
थोरै भए पनि कुराकानी गर्न पायौँ र नेक्स्ट टाइम चाहिँ हामी बसेर कुराकानी गर्छौँ।
हवस् त, हुन्छ,
तपाईँ पनि बिजी हुनुहुन्छ, आउँदै गर्नु होला ल।
आउँदै गर्नुहोस् है, यो हात जाने जो
हुन्छ, हस् हस् हस्।
हवस् हजुर, हवस्।
है।
र
यो लडेर खुट्टा हिजो के अरे माईमा गएको
ए
दाइ के भन्न चाहनुहुन्छ जाँदा जाँदा अन्तमा?
कि खुट्टा मर्केर।
त्यही त अब खुसी लाग्यो उहाँ जस्तो भेट भयो,
हजुर,
हवस् त, धन्यवाद।
सबै जोड्नु भएको रहेछ होइन।
हुन्छ, हस् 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 हस्। ल, तपाईँले चिन्नु पनि हुँदो रहेछ होइन दाइ?
तिमी अब यसरी अहिले प्रत्यक्ष भयो नि त, म एक्लो धरान मात्रै थिएँ, अहिले सबले मलाई चिन्यो।
ओहो हो।
केले गर्दाखेरि उहाँ यस्तै हो, तिमी हामी जस्तै अब जस्तो भएर चिन्यो।
ल हुन्छ दाइ, हस्।
ल।
पानी पऱ्यो, हामी कार्यक्रमतर्फ जाँदैछौँ। हो।